दर्शकबिन, आज भेट पी पार्कमा हामी घुमिरहँदा, म घुमिरहँदा यहाँ यो एकैछिनको लागि तपाईँहरूलाई यतातिर घुमाएँ। जम्मूको सानो पार्कमा तपाईँ हेर्दै हुनुहुन्छ, सानो पार्क छ, योमा चाहिँ म घुम्दै आएका थिएँ र अन्य व्यक्तिहरू पनि धेरैजना हुनुहुन्छ, कति भने रनिङ गर्दै हुनुहुन्छ। यो हेर्ने हो भने यहाँ निकै रमणीय पनि छ। तर पनि आज हामी घुम्दै आउँदा केही नेपाली दाजुभाइले हामीले यहाँ बिजोगको अवस्थामा देख्यौँ र उहाँसँग हामी केही भलाकुसारी गर्ने क्रममा छौँ। उहाँहरू के कति कारणले गर्दा कसरी बिजुक पर्नुभयो भन्ने बारेमा चाहिँ हामी उहाँसँग कुरा गर्नेछौँ। दर्शकबिन, सायद उहाँहरू सायद यस्तो लाग्छ कि बिजुक परेर होला, सायद जेबमा पैसा नभएर होला, निकै नै मातिएर होला, पैसाले गर्दा पनि बाटोमा हिँडिरहँदा कहिलेकाहीँ कति साथीहरूलाई वान साइडेड भनेको जस्तै भएको छ। हुन्छ दर्शकबिन, आज हामी उहाँहरूसँगै भलाकुसारी गर्नेछौँ। हजुर, नमस्कार भाइ।
नमस्कार।
कहाँ भाइ घर?
घर रुकुम पूर्व भूमे गाउँपालिका 4।
रुकुम पूर्व भूमे गाउँपालिका 4।
हजुर।
गाउँको नाम भनिदिनुहोस् न।
साकी हो, ठ्याक्कै गाउँको नाम भन्नुपर्दा साकी हुन्छ।
गाउँको नाम चाहिँ साकिम।
हजुर।
अनि तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 3जना छौँ सर, अहिले उहाँहरू चाहिँ कतातिर जानुभएको छ।
खै त को को हुनुहुन्छ यहाँका साथीहरू?
तिनजना छौँ साथीहरू चाहिँ उतातिर बस्नु भएको छ।
नाम भनिदिनुहोस् न। उहाँ पनि हुनुहुन्छ?
सागर सुनार हो सर।
ए, उहाँ चाहिँ सागर सुनार हुनुहुन्छ।
हजुर, गाउँ एउटै सर,
गाउँमा एउटै हो? ए ल हुन्छ। उहाँ चाहिँ
जोगबहादुर विश्वकर्मा।
जोगबहादुर विश्वकर्मा हुनुहुन्छ। विशेष गरी तपाईँहरू यात्रा गरिरहँदा एकैछिन जगबहादुर विश्वकर्मासँग जोडिउँ न। विशेष गरी जगबहादुरजी, तपाईँ अहिले कहाँदेखि आउनुभयो?
हजुर।
बिजुक परे भन्ने चाहिँ हामीले सुनिरहेका छौँ, के कसरी बिजुक पर्नुभयो त?
हामी चाहिँ यता गोरखपुरदेखि अब आएको तिनजना चाहिँ।
हजुर।
गोरखपुरदेखि अब दिल्लीको जस्तै अब गोरखपुरदेखि दिल्लीको चाहिँ टिकट काट्यौँ, त्यहाँदेखि फेरि यता आउँदा चाहिँ बाटोमा अलिकति बिजोग परियो, समस्या।
गोरखपुरबाट दिल्लीको टिकट काट्नुभयो, दिल्ली हुँदै कहाँ जम्मू आउनु पर्ने हो?
हजुर। हजुर।
अनि जम्मू आउँदै गर्दा बिजुक पर्नुभयो कि गोरखपुरदेखि दिल्ली आउँदै गर्दा?
जम्मू आउँदै गर्दा भनौँ न।
थोरै समस्या बताइदिनुहोस् न, तपाईँको के कसरी बिजुक पर्नुभयो? आर्थिक समस्याले, केही पैसाको कमी कमजोरीले भयो कि अथवा कतै लुटपाटमा पर्नुभयो कि के कसरी बिजुक पर्नुभयो, थोरै बताइदिनुहोस् न।
नै, भाडा चाहिँ अलि पुगेन कि यहाँ पुग्दाखेरि।
भाडा चाहिँ अलिकति पुगेन,
अलि
बाटोमा पनि लुटियो।
बाटोमा अलिकति भाडाको कमी भयो होइन? अनि अहिले तपाईँ यहाँदेखि कहाँसम्म पुग्ने तपाईँको सोच र त्यो केही न केही त सोचेरै आउनुभयो होला, यहाँ कहाँ जान्छु भनेर चाहिँ आउनुभयो त?
जाने चाहिँ कारगिलै भनेर आएको, फेरि अलि भाडा नपुगेर हामी चाहिँ यतै बसिरहेको छौँ अहिले।
भाडा नपुगिराख्यौँ
हुन्छ, भाडा चाहिँ नपुगेको कारणले तपाईँ यहीँ अहिले जम्मूमा बसिरहनु भएको छ। अनि तपाईँसँग आफन्त कोही हुनुहुन्छ यहाँ?
नै, कोही नै छैन।
यहाँ आफन्त कोही पनि हुनुहुन्न तपाईँको।
नै।
त्यसो भए के कसरी जाने तपाईँको के सोच्नु भएको छ? म केही काम गरेर जान्छु या त आर्थिक सहयोग कतैबाट दाइ भाइबाट सहयोग मागेर जान्छु भन्ने के छ तपाईँको भावना?
अब सहयोग पाएपछि झन् राम्रो भयो होइन, नपाएपछि अब त्यही त हो नि, कामै गरेर जानु त होला नि।
हुन्छ, तपाईँसँग भलाकुसारी गऱ्यौँ र केही बेरमा तपाईँलाई थोरै सहयोग भए पनि हामी जुटाइदिने प्रयास गर्नेछौँ। र दर्शकबिन हेर्नुहोस् हाम्रो नेपाली दाजुभाइ कसरी चाहिँ यहाँ बिजुक हुन्छन् भन्ने कुरा। जगबहादुरजी, एउटा प्रश्न तपाईँले के उठ्यो भने यहाँनिर जुन तपाईँको कारगिल जाने गाडीहरू छन् जुन उहाँ चाहिँ बन्द छ भन्ने चाहिँ सुनिरहेको छौँ, हो र?
हजुर, अहिले चाहिँ बन्द छ, अब कहिले खुल्ने हो थाहा छैन।
5 दिनपछि।
अनि त्यो पनि थाहा छैन,
त्यहीमा पनि अलिकति समस्या आयो।
गाडी नचलेको कारणले पनि तपाईँलाई झन् बढी समस्या आइपर्यो होइन? किनकि नयाँ ठाउँमा काममा लाग्न पनि असहज भयो होला।
हजुर।
हुन्छ, यतापट्टि हामी बरबहादुरजीसँग जोडिन्छौँ। बरबहादुरजी, तपाईँले केही भन्नु छ दर्शकबिन सामु?
हजुर सर, मैले के भन्न चाहन्छु भने अब हामी चाहिँ गोरखपुरदेखि आएको होइन, दिल्लीसम्म आउनलाई पनि अब त्यत्तिकै ठगो गाडीहरूले पनि अब तपाईँको 5000 रुपियाँ भाडा भनौँ होइन। अनि त्यसपछि त्यहाँ आउँदाखेरि अझै 6-7 हजार रुपियाँ लियो सर होइन।
हजुर,
त्यही भएर पनि हामी बिजोग भएको कारण पनि त्यही हो। अनि त्यसपछि त्यहाँदेखि यहाँ जम्मूको लागि हामी बस पक्रियौँ। अनि त्यसपछि जम्मू आउँदाखेरि पनि 3000 भाडा भनेकोमा 4000 ल्याइदियो। त्यही भएको कारणले हामी माथि कारगिलसम्म पुग्न गाह्रो भएको कारण नै त्यही हो सर। अनि त्यसपछि हामी चाहिँ अब यहाँ पार्कमा त्यस्तै बसिरहेछौँ। अब त्यही त हो नि, अब किराया सिराया छैन उता जानलाई। अनि एउटा कुरा बाटो पनि बन्द रहेछ, अब 5-6 दिनपछि खुल्छ भन्ने चाहिँ आइरहेछ। अब त्यतिखेरसम्म चाहिँ के खाएर बस्ने हो, त्यो लास्टै गाह्रो छ सर।
5-6 दिनपछि खुल्ने भन्ने चाहिँ छ। अनि अहिले केही काम धन्दा केही पनि छैन यहाँ, होइन?
छैन सर, अब कसले कन्ट्याक्ट गरिदिन्छ यहाँ, अब अन्जान देशमा बिरानो ठाउँमा थाहा पनि छैन।
हुन्छ बरबहादुरजी, हामी छौँ तपाईँको साथमा।
चिन्ता नमान्नुहोस्, जे जस्तो भए पनि दाइ भाइ भेट भएका छौँ र तपाईँले आफ्नो दुःख पोख्नुभयो र जति सक्दो सहयोग हामी गर्ने प्रयास गर्नेछौँ। र दर्शकबिन तपाईँ पनि थोरै माया गरिदिनु होला र यो भिडियोलाई सेयर गरेर आफ्नो घर आफ्नो आफन्तसम्म पुर्याइदिने प्रयास गरिदिनु होला। हेर्नुहोस् त भाइहरू कति बिचरा हुनुहुन्छ। अनि यतापट्टि हामी सागरजीसँग जोडिन्छौँ। सागरजी नमस्कार।
नमस्कार हजुर सर।
अनि उहाँहरूले त आफ्नो खुलाउनु भयो, तपाईँले चाहिँ अब उहाँहरूले भनिसक्नुभयो, अब तपाईँले भनिरहनु छैन, सबैको समस्या एउटै हो।
सबैको समस्या एउटै भन्नुपर्छ। अब गोरखपुरदेखि हामी दिल्लीको लागि आइरहेको थियौँ, बाटोमा अब भाडासाडा अलिक कमी कमजोरी भयो। त्यसपछि अब यता यता जम्मू आउनको लागि पनि गाडीमा अलिक समस्या त्यति नै देखिएको थियो। अब बसले पनि गाडीले अर्को ठाउँबाट अर्को ठाउँ यसो बाटोमा बिच बाटोमा धोका दिएको थियो। त्यही भएर अब दुःख सुख गरेर यहाँ जम्मूसम्म पुगेको छु। त्यसपछि अब उता कारगिल जानको लागि आएको, भाडाको कमी कमजोर भइरहेछ। अब खाना बस्नको ठेगाना छैन। अब अलिअलि आर्थिक सहयोग अब केही पाइन्छ कि भन्ने अब आशा गरिरहेको छु मैले पनि।
हुन्छ, विशेष गरी धन्यवाद छ तपाईँले दुःख पोख्नुभयो, बिचरा भाइहरूले दुःख पाउनु भएको रहेछ। चिन्ता नमान्नुहोस्, हामी सामु अहिले केही भएको सहयोग अवश्य गर्नेछौँ र तपाईँको आफ्नो
भने फर्किन्छ कि यता पनि देखाउँछु।
जुन ठाउँमा तपाईँ जाने सोचिरहनु भएको छ त्यो ठाउँसम्म हामी पुगाउने भन्ने हाम्रो पनि एउटा सोच छ र सोच पनि राखेका छौँ। र तपाईँको कोही इष्ट आफन्तले यस्तो हुनुहुन्छ, कोही तपाईँको इष्ट आफन्त जुन कि यो भिडियो हेरेपछि तपाईँलाई कन्ट्याक्ट नम्बर केही छन्, उहाँलाई फोन गरेर मगाउनु पर्ने सक्ने जस्तो?
अहिले चाहिँ यो यतातिर चाहिँ अब सम्पर्कमा छैनन्।
सिम चल्ने
अहिले चाहिँ अब बाहिर बाहिर अब फोन सोन स्विच अफ भएको छ, अब सिम छैन, अहिले अलपत्रमै छ।
सिम पनि छैन, अलपत्रमा छ। अनि सबै तपाईँसँग छ सिम?
नै छैन।
तपाईँसँग पनि छैन।
छैन सर, यहाँ सिम नै चल्दैन
ल हुन्छ, विशेष गरी यस्तो गर्नुहोस् तपाईँको
उता अहमदाबादतिर चाहिँ अर्को सिम, यता आइसकेपछि अर्को चल्ने रहेछ, उता सिम चाहिँ यता नचल्ने, त्यही भएर।
हुन्छ, तिनैजनासँग भलाकुसारी गऱ्यौँ र तपाईँको कसैको कन्ट्याक्ट नम्बर नभए अब के नै गर्न सकिन्छ र त्यही पनि हामी आफ्नो कन्ट्याक्ट नम्बर राख्नेछौँ तपाईँको भिडियोसँगै र कसै सरसहयोग गर्ने व्यक्तिहरूले अवश्य पनि तपाईँहरूलाई हेरेर फोन कल गरेपछि हामी पक्कै पनि तपाईँको सहयोगले पनि उठाउनेछौँ र यताबाट हामीबाट हुन सक्ने सहयोग पनि हामीले गर्नेछौँ है त।
हजुर ल धन्यवाद।
हुन्छ, विशेष धन्यवाद मिठो इन्टरभ्यूको लागि। एकैछिन म तपाईँलाई अहिले त मसँग भएको सहयोग दिन्छु,
ल सर,
एकैछिन है, एकैछिन क्यामेरा समाउनुहोस् त।
पुरै देखेको दाइले अहिले आजै खाना खाऊ।
हुन्छ भाइ, आज धन्यवाद छ, मिठो कुराकानी भयो। ल भाइ, तिनजनाले आजलाई यो गुजारा गर्नु है, जे जस्तो गए पनि हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, अब यति सहयोग गर्नुभयो।
हुन्छ, विशेष गरी तपाईँहरूलाई पनि यतिले भए पनि धेरै होला।
ल
र आउने दिनमा आज मैले पैसा पनि जेबमा बोकेको पनि थिएन, अचानक भेट भयो।
हस्
आउने दिनमा अवश्य अरू पनि सहयोग गरौँला, हामीसँग भेटघाट गर्नु।
हस् हुन्छ, आजको लागि खाना खाने पैसा।
यही यो पार्कको उतापट्टि ठिक देखाइरहनु भएको छ सागरजीले, सागर भाइले, यो पार्कको उतापट्टि नै मेरो घर छ, म बस्ने डेरा छ, घर त मेरो पनि नेपाल हो। तपाईँ हामी एउटै गर्वमा हुर्केको व्यक्ति, आफ्नो गर्व आफ्नो जन्मभूमि छोडेर हामी टाढा आएका छौँ। एकअर्कालाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हालो मालो गरेर चाहिँ यो यात्रा गर्नुपर्छ। र तपाईँहरू पनि सावधान रहनुहोला, कहीँ कतै फरौमा पर्नुहोला, आफ्नो ख्याल गरेर मात्रै यात्रा गर्नुहोला। आफ्नो भाडा, अनेक कुराहरू, चिना परिचित मान्छे, सम्पर्क नम्बर, अनेक चिजहरू राखेर मात्रै तपाईँहरू पनि सम्पर्क गर्नुहोला, यात्रा सफर गर्नुहोला, यात्रा गर्नुहोला भन्ने पूर्ण आशा गरेका छौँ। र हुन्छ, विशेष गरी धन्यवाद छ। हुन्छ सागरजी, अब छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद सर, नमस्कार।
हुन्छ
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, विशेष गरी धन्यवाद छ। आउने दिनमा फेरि पनि भेटौँला है त।
ल।
ल हस्।